नमस्ते सम्पूर्णमा, हजुरहरूलाई म चाहिँ यो डल्लेको पेस्ट बनाएर देखाउँदैछु। यो चाहिँ मैले घरमा खानुको लागि बनाएको। यो चाहिँ मैले सेलाएर राखेको। अब चाहिँ म बोतलमा हाल्छु। यसमा चाहिँ मैले लसुन अनि टिमुर मिक्स गरेको छु है, अन्त नुन अलिकति चिनी पनि हालेको छु हो। यति राम्रो हुन्छ है बजारमा किनेको भन्दाखेरि चाहिँ आफूले बनाएको चाहिँ यति राम्रो हुन्छ, हाइजेनिक पनि हुन्छ, फ्रेस पनि हुन्छ। मैले यसमा खोर्सानी चाहिँ एकदमै यो चाहिँ कति खोर्सानी चाहिँ मैले लास्ट इयरको पनि रहेको थियो होइन, त्यो बोतलमा भएको त्यस पनि फिटेको छु। अनि योपालिको पनि हालेको छु। योपालिको काँचोलाई चाहिँ काँचै चाहिँ हाल्नु हुँदैन, यसमा चाहिँ अलिकति पकाएर हाल्नुपर्छ। यसलाई चाहिँ जेसँग खान पनि दामी हुन्छ है। चाहिँ मेरो सेलियो, अब म चाहिँ बोतलमा हाल्छु।
खाँदा।
यो डल्लेको पेस्टलाई चाहिँ यस्तोसँग खान त दामी हुन्छ। यस लिनुहोस् त भन्ने हुन्छ। यसरी जारमा राख्नुपर्छ है।